दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, बाजुराको पूर्वी उत्तर क्षेत्रमा पर्ने हिमाली गाउँपालिका अति दुर्गम गाउँ बस्ती पछिल्लो समय सडक सञ्जालले जोडिँदै गएका छन्। स्थानीयलाई पालिका आउजाउ गर्न तथा दैनिक उपभोग्य सामग्री ढुवानी गर्न सहज हुने गरेर पालिकाले सडक निर्माण कार्यलाई पहिलो प्राथमिकतामा दिएसँगै पछिल्लो समय यहाँका अति दुर्गम गाउँ बस्ती सडक सञ्जालले जोडिँदै गएका हुन्। यसैगरी बबै नदी कटान र बाढी रोकथामका लागि आपतकालीन बजेट नहुँदा सदरमुकाम गुलरिया उच्च जोखिममा रहेको छ। बाढी आउन साथ गुलरियामा डुबान र कटानले ठूलो क्षति हुने बबै, भादा, औराही नदी व्यवस्थापन कार्यालयका प्राविधिकहरूले आकलन गरेका छन् र बाढी आउन साथ गुलरियाको बालापुर, प्रयागपुर र रामपुर टप्पुमा तटबन्ध निर्माण नभएकाले सदरमुकाम डुबानको उच्च जोखिममा रहेको छ। यसै विषयमा रहेर थप कुराकानी गर्नको लागि बर्दियाबाट बबै, भादा, औरही नदी व्यवस्थापन आयोजनाका निमित्त प्रमुख प्रकाश भट्टराई प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो बबै, भादा, औरही नदीमा बाढी आउँदा चाहिँ सदरमुकाम गुलरिया तथा समग्र बर्दियामा चाहिँ कस्तो असर पर्छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
यो बबै नदीमा बाढी आउँदाखेरि योभन्दा अगाडि पनि 71 साल 74 सालमा एकदम ठुलो बाढी आएर धेरै क्षति पनि गरेको हो र यसपालि पनि अब त्यो त्यही अनुसार बाढी आउँदै गर्दाखेरि यो बबै नदीको तटबन्ध 50 वर्षको रिटर्न पिरियडलाई सोचेर बनाइएको छ। त्यही अनुसारको एकदम बढी बाढी आइपुग्दाखेरि त जहाँ अलि बनिसकेको छैन, तटबन्ध बनिसकेको छैन, त्यहाँबाट पानी छिरिसक्दाखेरि त गुलरिया क्षेत्र एकदमै धेरै जोखिममा छ। अनि र पनि पहिलेदेखि पनि हामीले जहाँनिर चाहिँ अलि जोखिम थियो, आपतकालीन कामहरू गराएर, टेम्पोररी कामहरू गराएर प्रोटेक्सन गर्ने गरेको थियो, त्यो ठाउँमा यसपालि काम हुन सकिरहेको छैन।
हजुर।
त्यो ठाउँ पनि एकदम जोखिममा छ भनेर देखिन्छ हेर्दाखेरि।
हजुर, अब यो बर्दिया जिल्ला तथा विशेष गरी गुलरिया क्षेत्रलाई चाहिँ बाढीबाट जोगाउनको लागि स्थापना भएको यो बबै, भादा र औरही नदी व्यवस्थापन कार्यालयले चाहिँ स्थापना कालदेखि चाहिँ के कस्ता कार्यहरू गर्दै आइरहेको छ, यसमा पनि प्रश्न जानकारी गराइदिनुहोस् न।
यो कार्यालय त्यही 71 र 74 सालको बाढी केही प्रभाव देखेर नै आवश्यक छ भनेर त्यो समयका मान्य तथा सिँचाइ मन्त्री सञ्जय गौतमज्यूले स्थापना गराउनुपर्छ भन्ने पहल आएपछि अनि त्यसरी स्थापना भएको थियो। त्यस पश्चात बाँकेको कार्यालय, बाँकेमै कार्यालय हुँदाखेरि बनेको डिपिआर अनुसार स्रोत स्तर प्राप्त भएर 26वटा प्याकेजमा काम गराउने भन्ने तरिकाले 3 अर्ब 92 करोडको स्रोत स्वतन्त्रता प्राप्त भएपछि त्यही अनुसारको टेन्डर खोल्दै काम गराउँदै गरिएको थियो। तीमध्ये 26वटा मध्ये अहिलेसम्म 15वटा कम्प्लिट भइसकेको थियो यो कार्यालयबाट।
हजुर।
अनि अगाडिकै कार्यालयबाट पनि 4वटा कम्प्लिट भएको थियो र त्यस पछाडि पनि अहिले रिसेन्टली 3टा रनिङ अवस्थामा छ, एउटा भर्खरै हामीले एग्रिमेन्ट सम्झौता मात्रै हुँदैछ र अझै 6वटा चाहिँ खोल्न, एस्टिमेट गरेर खोल्न अनि त्यस पछाडि टेन्डर गराउने बाँकी नै छन्।
हजुर।
अहिलेसम्म त्यति भएको छ। भौतिक नै प्रगति हेर्ने हो भने त 28 किलोमिटरमा गर्ने भनेर बनिएको डिपिआर अनुसार लगभग 21 किलोमिटर कम्प्लिट भइसकेको छ हेर्दाखेरि चाहिँ। अनि अरू बाँकी रहेको 6-7 किलोमिटर त अझै पनि अप्ठ्यारै अवस्थामा छन्।
हजुर, अब यो नदी व्यवस्थापन को कार्यालय स्थापना भएको यति लामो समयसम्म पनि जिल्ला सदरमुकाम चाहिँ अहिले पनि बाढीको जोखिममा रहनुमा चाहिँ यो कार्यालयले प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेन भन्न मिल्छ कि मिल्दैन त?
कार्यालयले प्रभावकारी रूपमा कार्यान्वयन गर्नै सकेन भनेर भन्ने कुरा त अब एकजनालाई ठ्याक्कै सबै कुरा दोष लगाएर गर्न पनि अलिक अप्ठ्यारै कुरा हो। एउटा कुनै काम बिग्रिनुमा अथवा एउटा कुनै काम ढिलो हुनुमा त्यो सबै ठाउँबाट थोरै थोरै प्रभाव त परेकै हुन्छ।
बिचमा कोरोना आयो, बिचमा रुस युक्रेनको विरुद्धको युद्धले केही असर पार्यो होला, अनि त्यस पछाडि भइरहेका कानुनका परिवर्तनहरू, ऐन नियमावलीका परिवर्तनहरू, सरकारको अस्थिरताहरूको त्यस्ता कारणहरूले पनि केही प्रभाव परेको छ।
हजुर।
अनि अन्तिम अवस्थामा आइपुग्दाखेरि चाहिँ अब अहिले कार्यालय सर्ने कुरा, त्योभन्दा केही समय अगाडि बजेट त्यो स्रोत सूचना अनुसार ठेक्का गरियो, तर त्यही अनुसारको बजेट अपुग भइदिँदाखेरि, आइ नपुग्दाखेरि पनि केही ढिलाइ भएको हो चाहिँ देख्न सकिन्छ।
हजुर। अब यी नदीहरूको डुबान क्षेत्र चाहिँ कुन कुन ठाउँमा बढी जोखिमपूर्ण रहेका छन्, यसमा पनि प्रश्न जानकारी गराइदिनुहोस् न।
यो बबई नदीले नै ठ्याक्कै सबैभन्दा धेरै असर गर्ने पनि हो र बबई नदीले नै सबैभन्दा धेरै असर गर्ने ठाउँ चाहिँ यो समयमा, अहिलेको समयमा हेर्दाखेरि बालापुर रामपुर टापुको माथिल्लो क्षेत्रमा अहिले काम भइरहेको ठाउँमा एएफएस एन्टी फ्लड स्ट्रक्चर, जहाँबाट चाहिँ जग्गाको पानी नदीतिर पठाइन्छ, त्यो ठाउँमा केही ठाउँ छोडेको हुन्छ एएफएस स्ट्रक्चर बनाउनुको लागि भनेर।
हजुर।
त्यो ठाउँमा एएफएस स्ट्रक्चर नबनाउन्जेलसम्मको लागि त्यो ठाउँ खाली भएको कारणले त्यहाँबाट नदी छिर्न सक्ने एउटा त्यो जोखिम छ। अलि तलपट्टि अघिल्लो वर्ष आपतकालीन काम भयो, बोरा जालीले केही समय रोकथाम गरियो, त्यो ठाउँमा पनि यसपालि बाढी आउँदाखेरि हिर्काएर बाटो र त्यहाँनिरको थोरै जमिन पनि कटान गर्ने देखिन्छ।
हजुर।
अलि तल थप्पा भन्ने ठाउँमा अघिल्लो वर्ष अलि लो ल्यान्डमा त्यहाँनिर स्थानीय सहयोग अनि त्यस पछाडि स्थानीय तहले पनि केही सहयोग गरेर जिल्ला प्रशासन कार्यालय तथा सुरक्षाकर्मीहरूको पनि केही सहयोगले गर्दाखेरि त्यहाँनिर रोकथाम गरिएको थियो।
हजुर।
त्यो ठाउँ पनि एक वर्ष भइसकेको छ, त्यहाँनिरको पुरानो कामहरू अलिक बिग्रिँदै गएको छ। अब बोरा जालीको काम हो, धेरै समय टिक्ने कुरा पनि भएन,
हजुर। हजुर।
त्यहाँनिर पनि अलिकति जोखिम देखिन्छ। अलिक धेरै जोखिममा भएको ठाउँ चाहिँ यही नै हो। अब यसलाई बचाउनको लागि हामीले गर्न सक्ने कुरा भनेको त्यही पुलको मास्तिरपट्टि भएको ठाउँ झोलुङ्गे पुलदेखि थोरै मास्तिर बालापुरमा एउटा ठेक्का एग्रिमेन्ट गरियो, सम्झौता भइसकेको छ, काम सुरु गर्न अब बजेट भए काम सुरु गर्छु भन्ने कुरा आउँछ, उसलाई पनि थाहा भइहाल्छ कस्तो अवस्था छ भनेर, अनि काम सुरु हुन सकेको छैन त्यहाँनिर।
हजुर।
त्यो छ।
हजुर। अब यो बाढी नियन्त्रणको नाममा चाहिँ सधैँ अस्थायी कार्यहरू मात्रै भइरह्यो, जुन बालुवा हाल्ने र अस्थायी तटबन्धन बनाउने काम मात्रै भयो भन्ने खालको कुरा आइरहेको छ, स्थायी समाधान चाहिँ निकाल्न सकिएन भन्ने खालको व्यापक खालको गुनासो पनि छ। अब यसमा के भन्न चाहनुहुन्छ त, अथवा साथै स्थायी रूपमा समस्या समाधान गर्नको लागि चाहिँ के कार्यहरू भइरहेको छ, प्रश्न जानकारी गराइदिनुहोस्।
स्थायी रूपमा समस्या समाधान गर्नको लागि नै डिपिआर अनुसारको काम भइरहेकै हो। 21 किलोमिटरमा डिपिआर अनुसार स्थायी रूपमै संरक्षण भइसकेको छ। बाँकी रहेको 6 किलोमिटर अब अहिले भनौँ ठ्याक्कै काम सुइसुई भइहाल्ने कुरो त हुँदैन, कामको पनि प्रोग्रेस हुन्छ, एउटा टाइम पिरियड हुन्छ, त्यही अनुसार प्रोग्रेस अनुसार काम बढ्ने हो। अनि त्यो भइरहन्जेलको लागि चाहिँ अब अलि जोखिम ठाउँमा त हामीले अस्थायी काम नै गराउनु पर्ने हुन्छ, त्यही नै भएको हो अहिलेसम्म पनि।
अब यस वर्ष चाहिँ मौसमविदहरूले पनि सरदर विगतभन्दा चाहिँ बढी पानी पर्ने जुन प्रक्षेपण गरिरहेका छन्। अब यो बर्दिया जिल्ला र सदरमुकाम गुलरियालाई चाहिँ बाढीबाट जोगाउन र यो क्षति हुन नदिनको लागि चाहिँ अब के के कार्य गर्नेछ अथवा के के कार्य गर्नुपर्ने हुन्छ त, कसरी व्यवस्थापन हुन्छ?
अहिलेको अवस्थामा आकस्मिक बजेटको कमी भएको कारणले, आकस्मिक मर्मत सम्भार तथा आकस्मिक रोकथामको बजेट नभएको कारणले गर्दाखेरि यहाँ हाम्रो कार्यालयबाट पनि पहल भइरहेको छ, जिल्ला प्रशासन कार्यालयबाट पनि पहल भइरहेको छ, केन्द्रसँग समन्वय भइरहेको छ, बजेट पठाइदिन्छौँ अनि त्यसरी निर्माण सामग्री नै पनि हामी थोरै आपूर्ति गरिदिन्छौँ भनेर भन्नुभएको छ केन्द्रबाट। अब यदि त्यो आइपुग्छ अनि त्यसरी समयमा काम गराउन खोजिरहेको छौँ। हामीसँग गर्नको लागि चाहिँ चिजहरू जे तयारीमा बस्नुपर्ने हो त्यो भइरहेको छ। अब बजेट बिना अनि त्यसरी निर्माण सामग्री बिना त काम अलिक अप्ठ्यारो पनि छ।
यो हजुरले भन्नुभयो बजेट अभावमा काम गर्न कठिनको कुरा त छँदैछ। साथै यो सङ्घीय संसदबाट पनि भर्खरै एउटा स्थलगत अवलोकन पनि भएको छ र यस सम्बन्धमा चाहिँ जुन उहाँको भनाइ के छ भने त्यसका अलावा नदी नियन्त्रण र तटबन्धन कार्यका लागि चाहिँ प्रदेश सरकार र स्थानीयको भूमिका चाहिँ के छ त, यस कार्यमा कतिको सहयोग गरेका छन्?
हजुर हजुर। प्रदेश सरकार र स्थानीयको भूमिका उहाँहरूले गर्ने भनेको यो ठाउँ देखिसकेपछि अप्ठ्यारो छ भनेर थाहा पाइसकेपछि उहाँहरूले पहल गरिदिए बजेट आइपुग्ने हो होइन। अनि जति धेरै प्रेसर हुन्छ त्यही अनुसारको बजेट आउँछन् हाम्रो ठाउँमा। त्यो भइदिए अनि त्यस पछाडि बजेट आइसक्दाखेरि कार्यान्वयन गर्नको लागि सहजीकरण भइदिए काम गर्न सकिन्छ। स्थानीय तह र प्रदेश तहबाट गर्न सकिने त्यही हो। हाम्रो कार्यालय केन्द्रीय स्तरको सङ्घीय कार्यालय भएको कारणले गर्दाखेरि स्थानीयबाट त्यति ठुलो कुरा त आउँदैन। स्थानीयबाट आउने भनेको यो ठाउँ आवश्यक छ भनेर उहाँहरूले पनि किटानी गरिदिनुहुन्छ, किनभने उहाँहरू जनतासँग सिधै कनेक्टेड हुनुभएको हुन्छ।
हजुर।
उहाँहरूलाई जनताले हाम्रो ठाउँ यस्तो अप्ठ्यारो छ, हाम्रो ठाउँ गरिदिनु पर्यो भनेर आइपुग्नुहुन्छ। यो पालि यसो भएन भने हाम्रो डुबान हुन्छ भन्ने तरिकाले उहाँहरूसँग पुग्नुहुन्छ र उहाँहरूले हामीलाई आएर भन्दाखेरि हामी त्यो ठाउँमा गर्न सक्छौँ, बजेट आइपुग्दाखेरि काम गर्न सहजीकरण हुँदाखेरि।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, हुन्छ, धन्यवाद।
दर्शकवृन्द, बबई नदी कटान र बाढी रोकथामका लागि आपतकालीन बजेट नहुँदा सदरमुकाम गुलरिया उच्च जोखिममा रहेको छ। बाढी आउन साथ गुलरियामा डुबान र कटानले ठूलो क्षति हुने बबई, भादा, औराही नदी व्यवस्थापन कार्यालयका प्राविधिकहरूले आकलन गरेका छन् र बाढी आउन साथ गुलरियाको बालापुर, प्रयागपुर र रामपुर टप्पुमा तटबन्ध निर्माण नभएकाले सदरमुकाम डुबानको उच्च जोखिममा रहेसँगै यसै विषयमा केन्द्रित रहेर हामीले बर्दियाबाट बबई, भादा, औरही नदी व्यवस्थापन आयोजनाका निमित्त प्रमुख प्रकाश भट्टराईसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाले तत्कालै उपचारका लागि स्वास्थ्यकर्मी खटाउने तथा एम्बुलेन्स मार्फत सेवा दिने गरी हाई अल्टिट्युड उपचार कक्ष बनाउने भएको छ। वर्षेनी प्रसिद्ध धार्मिक स्थल कागबेनी र मुक्तिनाथ मन्दिरको दर्शनका लागि आउने तीर्थयात्री र पर्यटक लेक लागेर बिरामी हुन थालेपछि गाउँपालिकाले सो कक्ष बनाउने निर्णय गरेको हो। कागबेनीमा स्नान गरी प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिरमा दर्शन गर्न धार्मिक पर्यटक बढेसँगै लेक लागेर तीर्थयात्रीहरूलाई समस्या पर्न थालेपछि गाउँपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि उपचार कक्षमा आवश्यक स्वास्थ्यकर्मी सहित उपकरणका लागि 5,50,000 रुपैयाँ विनियोजन गरेको छ। यसैगरी परम्परागत रूपमा हातले रोप्दै आएका नवलपरासी पश्चिमका किसानलाई मेसिनद्वारा धान रोप्न सिकाउने धान रोप्ने प्रविधिको प्रदर्शन भएको छ। जिल्लामा पहिलो पटक प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ रूपन्देहीले सुनवल नगरपालिका स्थित स्वाठी कृषि सहकारीको जग्गामा धान रोपण प्रविधिको प्रवर्तन गरेको छ। यसैगरी सप्तकोशीको कटानबाट सिङ्गो गाउँ नै जोखिममा परेको भन्दै उदयपुरको बेलखा नगरपालिकाका विभिन्न वडाका स्थानीयले तत्काल तटबन्धन निर्माण गर्न माग गरेका छन्। बेलखा नगरपालिका 2, 3, 8 र 9 मा पर्ने प्रभावित क्षेत्रका बासिन्दाले नदी कटान नियन्त्रण तथा स्रोत सङ्कलन समिति नै बनाएर तत्काल तटबन्धन निर्माणको लागि काम सुरु गर्न माग गरेका छन्। र यसै विषयमा केन्द्रित रहेर थप कुराकानी गर्नको लागि उदयपुरबाट बेलखा नगरपालिकाका प्रमुख अशोक कार्की हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई।
सप्तकोशी नदी कटानले बेलका नगरपालिकाका केही वडा र बस्तीहरू उच्च जोखिममा रहेको कुरा छ, यो वास्तविकता के हो, यस विषयमा जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद छ यहाँलाई। बेलुका नगरपालिकाको कटान, सप्तकोशीको कटान बेलुकामा मात्रै नभएर राष्ट्रिय इस्यु नै बनिसकेको छ। यो हामी 2079 चाहिँ ज्येष्ठ 11 गते शपथ खाँदै गर्दा पनि हामीले पहिलो शपथ यसैको लागि खाएको नै भएको छ र हामी असार 5 देखि निरन्तर कन्टिन्यू लाग्यौँ र ज्येष्ठ के अरे साउनको 18 गते बाँध फुट्यो र धेरै झन्डै 14,000 मान्छे विस्थापित भए। यसलाई चाहिँ स्थानीय साधन स्रोत, सीमित साधन स्रोतसँगै प्रदेश र सङ्घको केही बजेटबाट तत्काल हामीले त्यसलाई रोकथाम गर्न सक्यौँ र यसको चाहिँ दीर्घकालीन उपायको बारेमा हामीले पटक पटक स्थानीय विपद, जिल्ला विपद र प्रदेश सङ्घसँग अनुरोध पनि गरिरहेका छौँ र गत वर्ष पनि केही बजेटहरू आएर हामीले काम गऱ्यौँ।
हजुर।
80मा पनि हामीले के काम गऱ्यौँ, 80 81मा पनि र 81 82को लागि पनि हामीले केही कामहरू गरिरहेका छौँ। र यो वर्ष पनि निकै ठुलो चाहिँ अब ठुलो वर्षा भयो, झन्डै 71 वर्ष यताको चाहिँ वर्षाको रूपमा गत वर्ष चाहिँ झन्डै 7 लाख क्युसेक पानी आयो। त्यो बाढीलाई चाहिँ नै स्थानीय सरकारले निकै ठुलो मेहनत साथ झेल्न सकेको छ र यो वर्ष हामी समयमै त्यसलाई चाहिँ सङ्घीय सरकारसँग बजेट माग्यौँ।
हजुर।
अब चाहिँ दुःखको साथ भन्नुपर्छ, बजेट कुनै बेलामा आउन सकेन, तर पछि पनि त्यसलाई चाहिँ नगरी नहुने भन्ने कुरामा स्थानीय सरकारको निकै ठुलो मेहनत र चासोको साथ हामी लागिराख्दा त्यही क्षेत्रका सङ्घीय सांसद माननीय डाक्टर नारायण खड्काको विशेष पहलमा त्यहाँ चाहिँ सिँचाइ मन्त्री, गृहमन्त्री र हाम्रो चाहिँ विपद, राष्ट्रिय विपदको चाहिँ सिओ पनि गएर स्थललाई निरीक्षण गर्नुभएको छ, स्थानीय जनतासँग भेट्नु भएको छ।
हजुर।
तत्काल केही गर्ने भनेर त्यहाँ चाहिँ 4 करोड पैसा चाहिँ भोक्रा कोशी नदी आयोजनाबाट पैसा गएर ठेक्का पनि लागेको अवस्था छ।
हजुर।
तर ठेक्का लाग्दा लागेको क्रममा यो नेपालको प्रक्रिया ढिलो स्टार्ट भएका कारणले अस्ति ज्येष्ठ 5-6 गते मात्रै कार्य आदेश ठेकेदारले पाएको र अहिले हामीसँग चाहिँ बिग बोल्डर ड्यामको डिजाइन भएको छ। त्यहाँ कुनै क्रेडिट जारीबाट हुँदैन, सम्भव छैन। अहिले चाहिँ वर्ल्डकै समुद्री किनारमा भएको अभ्यास चाहिँ भनेको ठुलो ढुङ्गाहरूबाट ड्याम बाँध्ने हो र त्यही डिजाइन छ। यसका लागि पनि बेलायत सरकारले बेलैमा यो देखेर पूर्व अभ्यासहरू पूर्व तयारी गरेरै हामीले खोलाहरू ठेक्का लागेका थियौँ र बिग बोल्डर ड्यामको क्रममा केही खोलाहरू ठेक्का लागेका छन् र पर्याप्त ढुङ्गा छैन त्यसमा।
हजुर।
झन् अहिले 5-7 हजार क्युसेकका के अरे घनमिटर ढुङ्गा छन् र हामीलाई त्यहाँ चाहिने स्पोर्टमा चाहिने ढुङ्गा भनेको झन्डै 19 देखि 20,000 घनमिटर ढुङ्गा चाहिने जुन बिग बोल्डर ठुला ढुङ्गाहरू त्यसको डिजाइन भएको र तत्काल ढुङ्गा चाहिँ लगेर काम गर्नको लागि वातावरण हामीले चाहिँ जिल्ला विपदसँग समन्वय गरेर हामीसँग चाहिँ भएका खोलाहरूको जो आइ गरेर ठेक्का लागेको त्योबाट उपलब्ध गराउनलाई पनि हामीले ठेकेदारलाई अनुरोध गरेर वातावरण बनेका थियौँ। तर त्यो ठेक्का पाएका कन्सल्टेन्ट जुन साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पर्याप्त ढुङ्गा अहिले नभएको, आदि मात्रै बेलाकामा ढुङ्गा रहेको र त्यो आदि कामले चाहिँ तत्काल हामीलाई काम गर्न गाह्रो हुने भन्ने कुरा गुनासो उनीहरूको आएकाले काम सुरु गरेका छैनन्।
हजुर।
यसका लागि जिल्ला विपदमा सुरक्षा निकायसँग पनि हामी पटक पटक कुरा गरेका छौँ। भोक्राको डिभिजन का विस्तारमा पनि हामी कुरा गरिरहेका छौँ। अब हामीले ठेक्का लगाइसकेका छौँ। अब 1 करोडभन्दा माथिको ठेक्का न्यूनतम पनि 1 वर्ष टाइम हुने भएकाले ठेकेदारले चाहिँ बर्खा भरि काम गर्यो, ठुलो नदी हो, नरहन सक्छ र हामी चाहिँ भोलि नरहन सक्छौँ, हाम्रो पनि हामी घाटामा हुन सक्छौँ, काम गर्न सक्छ छैन भनेर उनीहरूले चाहिँ लिखित चाहिँ गुनासो पेस गरेको सुन्नमा आएको छ। र हामी सबैको इच्छा के थियो भने असार आगामी यो काम हुनुपर्छ।
हजुर।
यो किनभने ठुलो बिग ड्याम भनेको धेरै पनि लाग्दैन, यो सिजन छ, अहिले पनि काम गर्नु 15 दिन घाम लाग्यो होला, 15 दिन काम गर्न सकिन्छ, त्यो माथि त्यो सेक्टर चाहिँ काम गर्न सकिन्छ, ठेकेदार पुऱ्याउन सक्छ। तर ठेकेदारको अलिक थोरै चाहिँ कमजोरीको कारण यो चाहिँ काम गर्न सकेका छैन र जनताहरू आक्रोशमा आएर अब सरकारले प्रेसर दिइरहेको अवस्था छ।
हजुर।
त्यहाँ चाहिँ वडा नम्बर चाहिँ 2, वडा नम्बर 3, वडा नम्बर 8 र 9 का साथीहरू हुनुहुन्छ। त्यसको बारेमा हामीले सम्बन्धित निकायसँग, प्रदेश सरकारसँग र चाहिँ जिल्ला विपदसँगै सङ्घीय सरकारसँग कुरा उठाइरहेको छौँ कि विपदको आफ्नो आफ्नो कानुन छ। अहिले अब असार लागेपछि हेभी इक्विपमेन्टहरू अब खोलामा पस्न पाइँदैन। हामीले पनि निर्णय गरिसकेका छौँ कि अहिलेको उसमा चाहिँ भएको कारण, वन वातावरणका कारण पनि संरक्षण गर्ने अधिकार स्थानीय सरकारलाई दायित्व जिम्मेवारी भएकाले अब स्थानीय सरकार एउटा आफ्नो कानुन चाहिँ सम्वर्धन कानुनको प्रवर्धन पनि गर्ने कानुन पालक पनि भएको कारण, निर्माणकर्ता पनि भएको कारणले अब हामीले त्यो तत्काल अहिले त्यसरी काम गर्न सक्ने अवस्था पनि छैन।
हजुर।
किन हामीसँग नजिकै फेरि अख्तियार दुर्गेको कार्यालय छ, दिनका दुईवटा तिनवटा योजना के अरे हाम्रो लागि चाहिँ निवेदनहरू पनि आइरहेको अवस्था छ। त्यसले गर्दा अब यस्ता कामहरूमा हामीले काम गर्ने क्रममा जनताको इच्छा आकाङ्क्षा तत्काल काम होस् भन्ने छ।
हजुर।
हामी किसान सरकार पनि हो, जनता बचाउने हाम्रो दायित्व पनि हो। तर अब समस्या के छ भने विपद भनेको चाहिँ अब खोला आएर पसिसकेपछि अनि पस्नुपर्छ भन्ने छ। त्यो भएको कारणले अहिले तत्कालै हामी खोला पसेर ठुलो इक्विपमेन्ट लगाएर ढुङ्गा निकालेर काम गरेर भन्न सक्ने अवस्था पनि सरकार छैन। यसको लागि चाहिँ कानुन तहमा स्थानीय सरकारले जिल्ला विपद, जिल्ला के अरे समन्वय के अरे सँग र सिफारिस गरेर केन्द्रीय सङ्घीय सरकारसँग पनि हामीले अनुरोध गरिरहेका छौँ। यो भइदियो भने तत्काल काम गर्न सकिन्छ।
हजुर।
नहुँदा गर्दाखेरि चाहिँ अब यसपल्ट झन् 30 वर्षपछिको पानी ठुलो वर्षा भनेका जनताहरू आक्रोशित र त्रसित पनि हुनुहुन्छ। त्यो भएकाले सरकारले चाँडोभन्दा चाँडो काम गरिदियोस् भन्ने छ र हामी पनि प्रयासरत छौँ। तर अब अहिले के छ भने थोरै अब त्यही नै हो, यो चाहिँ हाम्रो नेपाली राजनीतिक संस्कार के छ भने यही बेला जनतालाई कसरी समर्थन गर्ने भन्दा पनि यही बेला चाहिँ जनता आक्रोशित छ भने जनतालाई उचालो अझ सरकारलाई चाहिँ उठाते गर्ने काममा लाग्नुपर्छ भन्ने धमिलो पानी माछा मार्ने राजनीतिक संस्कारका केही साथी पनि लाग्नु भएको छ।
हजुर।
त्यसो नगरिकन हामीले कानुन त त्यो ढुङ्गा पाइन्छ, तत्काल काम गर्न प्रेसर उसलाई पनि भनेका छौँ ठेकेदारलाई। ठेकेदारले सकेन भने स्थानीय सरकार पनि आफ्नो सीमित साधन स्रोतले पनि र उपभोक्ता समिति मार्फत तत्काल काम गर्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ। र त्यसमा पर्ने केही कानुनी प्रावधानहरू जुन छ यसलाई पुर्याउनको लागि चाहिँ हामीले सम्बन्धित निकायमा पहल गरिरहेको कुरा चाहिँ यसलाई मैले जानकारी गराएँ।
अब यस क्षेत्रमा हुने नदी कटान नियन्त्रणका लागि जुन कोशी बक्राहा नदी निर्माण आयोजनाले कतिको प्रभावकारी कार्य गर्दै आइरहेको छ र साथै यस आयोजना र नगरपालिकाले कसरी समन्वयात्मक ढङ्गले चाहिँ काम गरिरहेको छ?
हामी एकदमै राम्रो गरेका छौँ। समन्वय मात्रै गरेर भएन, चाहिने बजेट हो होइन, त्यसलाई व्यवस्थित गर्ने कानुन हो। यी सबै कुरा अप्ठ्यारो के छ भने अब सङ्घीय सरकारले बनाएका कानुनहरूसँग स्थानीय सरकारले अब गर्न सक्दैन। तर हामीले केही अब स्वाभाविक हो, बर्खा लागेपछि असार लागेपछि हामी रोकेका छौँ। तर अहिले अब निकायसँग जुन हामी समन्वय गरेका छौँ त्यहाँ पनि बजेटको अभाव छ। हाम्रै पहलमा हाम्रै प्रयासमा चाहिँ केही बजेट आयो, त्यसले समयमै ठेक्का लगाउने प्रयास गर्यो।
ठेक्का लाग्यो, दुईवटा चाहिँ स्किपमा ठेक्का लागेको छ 4 करोडको। अब त्यो चाहिँ हामीले झन्डै 1 किलोमिटरको बाँधहरू हेर्छु चाहिँ ह्याप्पी चाहिँ इक्विपमेन्ट लगाएर त्यहाँ चाहिँ त्यो मार्फत चाहिँ बिगबुलो ड्यामको बाँध्ने नै एस्टिमेट डिजाइन भएको छ। तर के चाहिँ भने यसो समय एकदम अभाव, समय कम छ, बर्खा लागिसक्यो, वर्षा सुरु भइसक्यो, अरू त्यो कोशी नदीमा बाढीको बहाव बढिसकेको छ, जनता आक्रोशित छन्।
हजुर।
तर अब हामीसँग चाहिँ एउटा कानुनी अब यतिखेर हामी सक्दैनौँ, ठुला ढुङ्गाहरू बाहिर स्टोक छैन। तर हामीसँग हामीले अब पूर्वाभ्यास गर्दै गर्दा त्यसका पूर्व तयारीहरू डुबान क्षेत्रका ठाउँ यकिनहरू छिटो गर्दा गरेका छौँ स्थानीय सरकारले होइन। तर त्यो पूर्वाभ्यास गर्दा गर्दै पनि हामीसँग मुख्य कुरो चाहिँ स्रोत साधनको कमी हो। त्यसले गर्दा स्रोत साधनहरू हामीसँग केही छ भन्दै गए पनि फेरि हामीसँग अर्को कुरा चाहिँ मुख्य कुरो चाहिने ढुङ्गा बोल्डर हो।
हजुर।
त्यो बोल्डर चाहिँ हामीबाट बाहिर ल्याउने अवस्था छैन, नजिक हामी हाम्रै वरिपरिको वाडाहरूमा भएका खोलाबाट ल्याउने हो। अब यो चाहिँ असार 1 गतेबाट खोला पस्न पाइन्न। अब विपदमा हामी निर्णय गर्दै गर्दा विपदको पनि के भन्छ भने अब आगलागी भइसकेपछि कमसेकम एउटा गाउँ बचाउनलाई दुईवटा तिनवटा घर बचाउन सकिन्छ। त आगै नलागिकन त्यहाँ दमकल राख्न पनि प्रयोग गर्न पनि गाह्रो हुन्छ, बचाउन गाह्रो हुन्छ।
हजुर।
भन्न खोजेको के भने अहिले विपद अब हुन्छ भने थाहा छ, तर विपद अब पानी नपसिकन त्यहाँ गएर नकिन खोलामा पस्न पाइन्न। त्यस्तो खालको चाहिँ कानुनी अवदान भएकाले पनि हामीलाई अप्ठ्यारो छ। तर अब हामीले समन्वयकारी भूमिका भएकै कारणले समयमा चाहिँ सकेनौँ, तर पनि अब केही समय भए ढिला भए पनि ठेक्का लागेको छ।
हजुर।
ठेकेदारले चाहिँ हामीसँग ढुङ्गा स्टक छैन, बाहिर ल्याउने ढुङ्गा अवस्था छैन, पालिकाले उपलब्ध गराइदियोस् भनेकाले हामीले ठेक्का लागेका ठेकेदारहरूसँग जे छ तपाईँहरूसँग भन्दाखेरि झन्डै झन्डै 8,000 जति घनमिटर ढुङ्गा उहाँसँग ठुलो ढुङ्गाहरू भएको हुनाले त्यही ढुङ्गा चाहिँ तपाईँहरू लाउनुहोस् भन्दा अब त्यो ढुङ्गाले मात्रै पुग्दैन, हाम्रो झन् 20,000 ढुङ्गा चाहिन्छ, राम्रो ढुङ्गा चाहिन्छ। अब आदि काम गरेर फेरि अधुरो गरेर पनि पछि लगाउने हामी झन् अप्ठ्यारोमा पर्छौँ। त्यो भएकाले ढुङ्गा पर्याप्त नभए काम गर्न सक्दैनौँ भन्ने भएकाले यसलाई जसरी हुन्छ अब हामी अहिले समन्वयकारी भूमिका छौँ।
हजुर।
भोलि पर्सि हामी सुरक्षा निकायको मिटिङ पनि स्पोर्टमै गर्दैछौँ। पारिपट्टि बराह क्षेत्र नगरपालिकाका नगर प्रमुख लगायतका सुरक्षा निकाय टिमहरू, हाम्रो जिल्लाका सुरक्षा निकाय टिमहरू, जिल्ला विपदको टिम सुरक्षा लगायतको टिमसँगै यसमा बस्छ के गर्न सकिन्छ भन्ने खालको चाहिँ स्पोर्टमै काम गरिरहेका छौँ। र त्यो बाढीबाट क्षति नहोस् भन्नको लागि पूर्व अभ्यास कार्यक्रम पनि हामीले 18 दिने एपिएफको टिमबाट एउटा तालिम प्राप्त टिमबाट अहिले हाम्रो चाहिँ झन्डै 50-60 जना युवा साथीहरूलाई चाहिँ हामी त्यहाँ त्यो तालिम पनि गराइरहेका छौँ र आवश्यक सामग्री तयार पनि गरिरहेका छौँ।
हजुर।
तर त्यो भन्नुभन्दा भर्खर विपद नहोस् भन्नको लागि नै हामीले बाँधलाई बेदोष बेलैमा चाहिँ काम गर्न सके अझ राम्रो हुन्छ। र मैले पनि सङ्घीय सरकारसँग त्यही कुरामा कुदी पनि राखेको छु। कमसेकम हामीलाई विपदले त्यो ढुङ्गाको अवस्था हेरेर भोलि ठुलो क्षति बेहोर्नुभन्दा अहिले चाहिँ हामीलाई खोलाहरूबाट चाहिँ भएका बिगबुलो ड्याम बाँध्नको लागि आवश्यक ढुङ्गाको व्यवस्था गर्न सके तत्काल स्थानीय सरकार आफैले पनि लागेर त्यहाँको उपभोक्ता समितिमा बसेर पनि काम गर्न सक्ने अवस्था छ।
हजुर।
त्यसको लागि पनि त्यो चाहिँ निकाय पहल गर्नुहोस् भन्ने कुरामा हामी लागिरहेको छौँ।
हजुर, हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद यहाँलाई पनि र सबै श्रोताहरूबिच पनि हामी निरन्तर लागेका छौँ, यहाँहरूको सबैको साथ सहयोगलाई अपेक्षा गरेका छौँ। धन्यवाद।
दर्शकवृन्द, सप्तकोशीको कटानबाट सिङ्गो गाउँ नै जोखिममा परेको भन्दै उदयपुरको बेलखा नगरपालिकाका विभिन्न वडाका स्थानीयले तत्काल तटबन्ध निर्माण गर्न माग गरेका छन्। बेलखा नगरपालिका 2, 3, 8 र 9 मा पर्ने प्रभावित क्षेत्रका बासिन्दाले नदी कटान नियन्त्रण तथा स्रोत सङ्कलन समिति नै बनाएर तत्काल तटबन्ध निर्माणका लागि काम सुरु गर्न माग गरेका छन् र यसै विषयमा केन्द्रित रहेर हामीले उदयपुरबाट बेलखा नगरपालिकाका प्रमुख अशोक कार्कीसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, पाँच थरको फालेलुङ गाउँपालिकाले जनप्रतिनिधि, कर्मचारी र शिक्षकले आफ्ना छोराछोरी अनिवार्य सामुदायिक विद्यालयमा पढाउनु पर्ने नीति ल्याएको छ र जसमा जनप्रतिनिधि, कर्मचारी र शिक्षकले निजी विद्यालयमा छोराछोरी पढाइमा सुविधा कटौती गर्ने उल्लेख गरेको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि पाँचथरबाट फालेलुङ गाउँपालिकाका अध्यक्ष वीर विक्रम थाम्सुहाङ हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर स्वागत, नमस्कार हजुर। तपाईँको आवाज अलिक सानो सुनिँदैछ हजुर।
हजुर, यो तपाईँको गाउँपालिकाले जनप्रतिनिधि, शिक्षक र कर्मचारीका बालबालिकाहरूले सामुदायिक विद्यालयमै पढ्नुपर्ने, यदि अन्य विद्यालयमा पढाएमा चाहिँ सुविधा कटौती गर्ने भन्ने खालको नयाँ नीति ल्याउनु भएको रहेछ, यो के हो, वास्तविकता हो कि? यस विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, विशेष गरेर नेपाल हजुरहरूलाई हाम्रो फालेलुङ गाउँपालिकाको तर्फबाट नमस्कार छ। हामी आज चाहिँ अनुगमनको क्रममा एकदम नेट नभएको ठाउँमा छौँ, र पनि मैले अब तपाईँको आवाज सानो सुनिरहेको छु।
हजुर
मैले हजुर हेलो,
हजुर हजुर
फालेलुङ गाउँपालिकाले यो 81-82 को जुन बजेट ल्याउँदै गर्दा गाउँसभा बर्खे गाउँसभा बस्दै गर्दा हामीले चाहिँ जनप्रतिनिधि, कर्मचारी, शिक्षकको छोराछोरीलाई चाहिँ सामुदायिक विद्यालयमै अध्ययन गर्नुपर्छ, नगरेमा चाहिँ सेवा सुविधाको 10% कटौती गरेर राजस्व आन्तरिक राजस्वमा जम्मा गर्ने भन्ने निर्णय पारित गरेका छौँ। यो चाहिँ गत सालै हामीले यो विषयमा गाउँपालिकाले निर्णय गरेका थियौँ। कार्यान्वयन फितलो भएपछि यो बाजी चाहिँ हामीले कडाइकै रूपमा जाने भनेर हामीले चाहिँ यसरी निर्णय गरेका छौँ। हजुर,
हजुर। अब यसपटक चाहिँ कार्यान्वयन नै हुन्छ भन्ने आधारहरू चाहिँ के के छन् त?
होइन, गत साल पनि धेरै तपाईँको लगभग 40-45% कार्यान्वयन भयो। त्यसपछि चाहिँ केही बाँकीले चाहिँ अटेर गरेपछि चाहिँ यो बाजी चाहिँ हामीले नीति कार्यक्रममै छिराएर कानुन फालेलुङ गाउँपालिकाको शिक्षा ऐनमै व्यवस्थापन गरेपछि चाहिँ यो कार्यान्वयन हुन्छ भन्ने नै हो हाम्रो।
हजुर, अब यो पालिकाको यो निर्णयबाट चाहिँ स्थानीय जनता, शिक्षक र अन्य कर्मचारीहरू चाहिँ यस कस्तो खालको प्रतिक्रियाहरू पाउनु भएको छ त?
त अब मिश्रित आउँछ होइन। अब सबैले प्रतिक्रिया भनेको आफूलाई आफू अनुकूल प्रतिक्रिया दिने हो होइन।
हजुर।
जसले जस्तो प्रतिक्रिया दिए पनि फालेलुङ गाउँपालिकामा 45वटा विद्यालय छन् होइन। 45वटा विद्यालयको बच्चाहरूको अवस्था, त्यहाँनिर अध्ययन गर्ने बालबालिकाको अवस्थालाई अध्ययन गरेरै हामीले यो निर्णय गरेका छौँ। हजुर,
हजुर, अब यस्तो निर्णयले चाहिँ निजी विद्यालय र तिनका सञ्चालकहरूलाई पर्ने असरहरूको बारेमा चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ त? त्यसतर्फ समन्वय भएको छ कि छैन?
समन्वय त हाम्रो फालेलुङ गाउँपालिकामा पटक पटक समन्वय गरिरहेका छौँ। निजी विद्यालयहरूसँग पनि हामी छलफल यही विषयमा त हामी गरेनौँ। अब गर्दा उहाँहरूले आफ्नो तरिकाले व्याख्या गर्छन् होइन।
हजुर
अब राज्यले 45वटा विद्यालयमा तपाईँको वार्षिक रूपमा चाहिँ तपाईँको करोडौँ करोड लगानी गरिरहेको छ होइन,
हजुर।
तलब भत्तामा, अनि संरचना त्यत्तिकै व्यवस्थित बनाइरहेको छ, तर बच्चाको सङ्ख्या चाहिँ जीर्ण अवस्थामा छ। अब यो राज्यको लगानीलाई चाहिँ बालुवाको पानी बन्न दिनु हुँदैन भन्ने हाम्रो स्थानीय सरकारको मान्यता हो। त्यसमा पक्कै पनि हाम्रो निजी विद्यालयहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हजुर हजुर, हुन्छ, हस्।
दर्शकवृन्द, पाँच थरको फालेलुङ गाउँपालिकाले जनप्रतिनिधि, कर्मचारी र शिक्षकले आफ्ना छोराछोरी अनिवार्य सामुदायिक विद्यालयमा पढाउनु पर्ने नयाँ नीति ल्याएको छ, जसमा जनप्रतिनिधि, कर्मचारी र शिक्षकले निजी विद्यालयमा छोराछोरी नपढाएमा सुविधा कटौती गर्ने उल्लेख रहेसँगै यसै विषयमा केन्द्रित रहेर हामीले पाँच थरबाट फालेलुङ गाउँपालिकाका अध्यक्ष वीर विक्रम थाम्सुङहाङसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।